नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय निर्वाचन बारे सहमति जुटाउन बसेको सत्ता पक्षको बैठक सम्पन्न। संविधान संशोधन प्रस्ताव पारित गरेर मात्रै निर्वाचनमा जान मोर्चाको आग्रह। वैदेशिक रोजगारीमा गएका नेपालीहरूको स्वास्थ्य बिमा रकम 20 लाख पुग्यो। दुर्घटनामा पर्ने कामदारको बिमा रकम पनि 7 लाख पुर्याइयो। सुशासनका सबै मापदण्डमा नेपाल कमजोर। राजनीतिक अस्थिरताले भ्रष्टाचार र अराजकता बढायो। सुशासनका सूचकहरू पालना नहुँदा कर्मचारी तथा प्रशासनिक निकायहरू अस्तव्यस्त। र नेपाल ओलम्पिक कमिटीको वैधानिकता विवाद पुनः उत्कर्षमा। रुक्म शमशेर राणा अध्यक्ष रहेको कमिटिले कार्यालयमा ताला लगाएपछि विवाद चुलियो।
स्थानीय निर्वाचनको घोषणा र जारी राजनैतिक गतिरोध अन्त्यका विषयमा सत्ता पक्ष र मधेसी मोर्चाका नेताहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल भर्खरै सम्पन्न भएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी दशरथ राईलाई हामी केही बेरपछि नै सम्पर्क गर्नेछौँ। उहाँ यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दशरथजी, जस्तो सत्तारूढ दल र मधेसी मोर्चाका नेताहरू बीचको बैठक भर्खरै सकेको भनिएको छ, बैठकले के के निर्णय गर्यो, आज कुरा मिल्यो कि मिलेन?
विश्वजी, बैठक भर्खरै सकिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूको बैठक 3 घण्टा लामो चलेर भर्खरै सकिएको छ। बैठकमा ठोसै यही हुनुपर्छ भन्ने चाहिँ निर्णय आज पनि निष्कर्ष निकाल्न सकेका छैन। बैठकमा मधेसी मोर्चाले आफ्नो अडान पूर्वाधार संविधान संशोधन नगरिकन निर्वाचनको घोषणा गर्नु हुँदैन भनेर आफ्नो अडान दोहोऱ्याएको छ भने सत्तारूढ दलहरूले चाहिँ निर्वाचनको मिति घोषणा गर्नका लागि सहयोग गरौँ, त्यस सँगसँगै संविधान संशोधन प्रस्तावलाई पनि हामी टेबल गर्छौँ भनेर चाहिँ दुई पक्ष आफ्नो अडानमा चाहिँ अडिग भएको देखिए भएको छ विश्वजी। आज
जस्तो बैठक स्थलबाट बाहिरिएपछि को को नेताहरूसँग यहाँले कुराकानी गर्ने चाहिँ मौका पाउनुभयो, को को नेताले के भन्नुभयो त?
विश्वजी, मैले सरकारका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भने प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा मधेसी मोर्चाका चारवटा संसदीय माग संसदमा टेबल गरिएका संशोधन प्रस्तावलाई परिमार्जित गर्दै अन्य मागहरूलाई पनि समावेश गरेर म छिट्टै नै अन्य राजनीतिक दलहरूको सहमति लिएर यो प्रस्तावलाई पारित गराउँछु भनेर आफ्नो भनाइ राख्नु भएको बताउनु भयो भने मधेसी मोर्चाका तर्फबाट नेपाल सद्भावना पार्टीका अनिल झाले चाहिँ के भन्नुभयो भने उहाँले निर्वाचन मिति घोषणा गर्न हामीलाई सहयोग गर्नुहोस्, हामी यो प्रतिवेदन संविधान संशोधन प्रस्तावका प्रतिवेदनलाई परिमार्जित गरेर तपाईँहरूको अन्य मागहरूलाई पनि समेटेर अगाडि बढाउँछौँ भन्ने विषय राख्नुभयो। तर मोर्चाका नेताहरूले संविधान संशोधनको प्रस्तावलाई अघि नबढाइकन निर्वाचनको मिति घोषणा गर्ने अवस्था नभएको र निर्वाचन पनि हुन नसक्ने जनाउँदै यी काम चाहिँ नगर्न सरकारलाई आग्रह गरेको चाहिँ अनिल झाले बताउनुभयो। विश्वजी।
हुन्छ, जानकारीका लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दशरथ राई बालुवाटारबाट। सत्तारूढ दल र मधेसी मोर्चा बीचको बैठक भर्खरै सम्पन्न भएको छ र बैठकमा आज पनि त्यस्तो खास सकारात्मक कुनै निर्णय हुन सकेको छैन। यस सम्बन्धी जानकारी दिनुहुँदै अब बाँकी समाचार। दलहरूले स्थानीय चुनावको तयारी गरिरहँदा निर्वाचन सम्बन्धी दुईवटा महत्वपूर्ण विधेयक संसदमा पेश भएका छन्। दुवै विधेयक संसदले पारित गरेर राष्ट्रपतिले लालमोहर लगाएपछि सरकारलाई चुनावको मिति घोषणा गर्न बाटो खुल्नेछ। राज्य व्यवस्था समितिले पारित गरेका निर्वाचन आयोग सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक व्यवस्थापिका संसदको आज बसेको बैठकमा पेश भएको हो। विधेयक पेश गर्दै समितिका सभापति दिलबहादुर घरतीले दफावार छलफल गरी पारित गरिएको बताउनुभयो।
समितिको बैठकमा पेश भई छलफल हुँदा उपसमितिको प्रतिवेदन अनुरूप नै पारित भएको समितिको संलग्न प्रतिवेदन व्यवस्थापिका संसदको नियमावली 2073 बमोजिम व्यवस्थापिका संसदको यस बैठकमा पेश गरेको छु। धन्यवाद।
दुवै विधेयक संसदले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयन हुनेछन्। निर्वाचन आयोग सम्बन्धी विधेयकमा आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति घोषणा गर्ने प्रावधान छ। राज्य व्यवस्था समितिले चुनावका लागि आवश्यक पर्ने राजनैतिक दल सम्बन्धी, स्थानीय तहको निर्वाचन सम्बन्धी र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पनि यही 15 गतेभित्र सहमति जुटाएर पारित गर्ने तयारी गरेको छ।
2074 माघ 7 गतेभित्र स्थानीय प्रदेश र केन्द्रीय निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएकाले दलहरू छिटो चुनाव गर्ने गृह कार्यमा जुटेका छन्। संसदले निर्वाचन सम्बन्धी कानून पारित गर्ने प्रक्रिया अघि बढाएसँगै मुलुकमा चुनावी माहौल बन्न थालेको छ। निर्वाचनको मितिका बारे ठोस सहमति बनिसकेको नभए पनि राजनैतिक स्थायित्वका लागि चुनावमै जान दलहरूलाई जनताले सुझाएका छन्।
प्रमुख दलहरूले स्थानीय चुनावका विषयमा सहमति खोज्ने प्रयास गरिरहँदा आम जनता पनि राजनीतिक स्थिरताका लागि चुनावको विकल्प नरहेको सुझाव दलहरूलाई दिइरहेका छन्। चुनाव गराउने विषयमा प्रमुख दलहरूबीच मत भिन्नता छैन। कांग्रेस, एमाले र माओवादी केन्द्र छिट्टै चुनावको मिति घोषणा गरेर अघि बढ्नुपर्ने पक्षमा छन्। तर मधेसी मोर्चा संविधान संशोधन गरेर मात्र चुनावमा जानुपर्ने बताइरहेको छ। दलका अडानमा आम जनताको खासै चासो देखिँदैन। उनीहरू राजनीतिक स्थायित्व, विकास र सुशासनका पक्षमा छन्।
19 वर्षदेखि हाम्रो देशमा स्थानीय निकायको चुनाव हुन सकेको छैन, जसले गर्दा जनताहरूले पनि चुनाव होस् र हाम्रो जुन अवस्था छ, जुन भ्रष्टाचारदेखि लिएर सम्पूर्ण निकायहरू अस्तव्यस्त छ, त्यो अस्तव्यस्तता मिटोस् भनेर सम्पूर्णले चाहेकै हो।
संविधानलाई छिटोभन्दा छिटो जनताको जनस्तरमा लागू गरेर र स्थानीय चुनावहरू र विभिन्न तहका चुनावहरूलाई सम्पन्न गरेर जुन जुन देशहरूमा नमिलेका अवस्थाहरू छन् त्यो अवस्थालाई मिलाउनुको निम्ति राजनीतिक पार्टीहरू अगाडि बढ्नुभयो भने।
चुनाव नहुँदा नेतृत्व विकास हुन नसकेको र जातीय क्षेत्रीय भावना फैलिँदै समाजमा द्वन्द्व बढेको प्रति पनि नागरिक अगुवा चिन्तित छन्।
राजनीतिक दलहरू मिल्नु पर्यो। राजनीतिक दल मिलिसकेपछि एउटा चुनावको बाटोतिर जानुपर्छ, जातीयतातिर जान सक्छ देश। त्यसले गर्दाखेरि विदेशीको इसारामा नलागिकन सबभन्दा पहिला दलहरू मिलेर नै जानुपर्छ।
राजनीतिक चाहिँ दिशाविहीन जस्तो भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि तत्काल चाहिँ राजनीतिक पार्टीहरूलाई त्यो सहमति गरेर चुनाव गर्नुपर्छ। पहिलो कुरा राष्ट्रको आवश्यकता र नेपाली जनताको चाहिँ एउटा माग र यसको अपेक्षा के हो त भन्दाखेरि सम्पूर्ण राजनीतिक दलहरू चाहिँ मिलेर त्यसलाई चाहिँ सङ्गठित भएर चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ एकाकार भएर मिलेर जानु नै अरू त्योभन्दा बाहेक अरू कुनै विकल्प छैन।
एक वर्षभित्र स्थानीय, प्रदेश र केन्द्रीय संसदको चुनाव गरी संविधान कार्यान्वयन गर्नुपर्ने दायित्व पूरा गर्न दलहरूका लागि सहमतिमै चुनावमा जानुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डीपी उपाध्याय, काठमाडौँ।
बढ्दो राजनीतिक अस्थिरताले मुलुकमा भ्रष्टाचार र अराजकता बढेको मात्र छैन, समग्र सुशासनको अवस्था समेत कमजोर बन्न थालेको छ। विश्वव्यापी रूपमा स्वीकार गरिएका सुशासनका सूचकहरू पूर्ण रूपमा पालना नहुँदा कर्मचारी तथा प्रशासनिक निकायहरू अस्तव्यस्त बन्दै गएका छन्।
केही समय अघि राष्ट्रिय सतर्कता केन्द्रले समयमै सम्पत्ति विवरण नबुझाउने 19,200 भन्दा बढी सरकारी कर्मचारीको तथ्याङ्क सार्वजनिक गर्यो। तर लामो समय बितिसक्दा समेत उनीहरूमाथि कारवाही भएको छैन।
बुझाउनेको विवरण सङ्कलन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ उहाँहरूलाई कारवाही गर्ने व्यवस्था छ, ऐनमा व्यवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने समयमै सम्पत्ति विवरण नबुझाउने कर्मचारीमाथि छिट्टै कारवाही हुने बताएको छ।
सम्पत्ति बुझाउँदा आफ्नो जुन सम्पत्ति यथार्थ दिनुहुन्छ र इनकेस अब कसै कसैको विवाद आयो भने अथवा कुनै मुद्दाको सन्दर्भमा जोडियो भने, अपराधको सन्दर्भमा जोडियो भनेमा त्यसलाई हामीले हेर्ने गरेका छौँ, अन्यथा त्यो सम्पत्ति विवरणहरू चाहिँ हामीले गोप्य रूपमै रहने गरेको हुन्छ।
सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति हरेक वर्ष अद्यावधिक गरिनु भ्रष्टाचार न्यूनीकरण गरी सुशासन कायम गर्ने प्रमुख आधार मानिन्छ। तर यसको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित निकायहरू चुक्दै आएका छन्। त्यति मात्र होइन, विश्वव्यापी रूपमा स्वीकार गरिएका सुशासनका सबै मापदण्ड नेपालमा भने निकै कमजोर अवस्थामा छन्।
इतिहासमा हेर्ने हो भने योभन्दा दुर्गति कहिले पनि भएको जस्तो देखिँदैन। हुन त यो वर्षेनी ओह्रालो लाग्दैछ, तर पनि अहिले त दुर्गतिपूर्णै देखिन्छ।
बढ्दो राजनीतिक अस्थिरता तथा बेथितिका कारण कर्मचारी तन्त्रमा जरा गाडेर बसेको ढिलासुस्ती र भ्रष्टाचार न्यूनीकरणका क्षेत्रमा उपलब्धि शून्य छ। सुशासन कायम गर्न बनेका कतिपय ऐन कानून पनि अधुरा छन् भने भएका कानूनको प्रभावकारी कार्यान्वयन गर्ने निकाय प्रभावहीन बन्दै आएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रञ्जन कार्कीका साथ युवराज आचार्यको रिपोर्ट।
सरकारी कार्यालयहरूबाट पाइने सेवा कतिको सहज रूपमा पाइरहनु भएको छ भनेर आज हामीले संखुवासभा, पोखरा, चितवन, सर्लाही र सोलुखुम्बुका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
लेख्ने मान्छेमा भर पर्ने, अब उसले घुसघास कति दिन्छ के गर्छ, कसको काम फास्ट गर्ने, त्यहाँभित्र चाहिँ चलखेल चाहिँ हुन्छ।
पहुँच भयो भने सरलता र छिटो छरितो तरिकाले नै हुँदो रहेछ।
ढिलो सुस्ती हुन्छ, अब 2 दिन 3 दिनसम्म लाग्छ कोही बेला।
50 रुपियाँ दियो भने छट्ट एकैछिनमा भइहाल्छ, कसैले दिएन भने त्यो 2 दिन 4 दिनसम्म पनि पर्नुपर्छ।
चिने जानको लागि अलिकति छिटो छरितो हुन्छ र गाउँतिरबाट आउनेलाई चाहिँ अलिकति डकुमेन्ट मिलेन र यो डकुमेन्ट मिलाएर आउनुहोस् भन्ने खालको कुराले हैरानी भएको अवस्था छ।
अलि शिक्षितहरूले चाहिँ अलि विभिन्न कारणबाट उनीहरूले चाहिँ अब अलिक सहज रूपमा पाउन सक्लान्, अशिक्षितहरूलाई त गाह्रै छ नि।
पैसा दिए छिटो हुने, पैसा नदिए काम ढिलो हुने।
अहिले के भन्ने कहिले के भन्ने, हामीलाई अलिकति टाइम लाउने नै गरिरहेको छ क्या।
हामी चाहिँ नपढे लेखेर पनि एउटा सम्पर्क सहायक यहाँ कार्यालय नभइदिएको कारणले गर्दा सेवाग्राहीले चाहिने आफ्नो गन्तव्यमा सजिलैसँग चाहिँ पुग्न सकेको छैन।
हिजो हुने काम आज सिद्ध्याएन भनेपछि एक एक ठाउँमा अड्काइरहेको हुन्छन् कि कहिले कसले के मिलेन भनिदिन्छन्, कहिले के मिलेन भनिदिन्छन्। त्यस्तै
मिल्न सक्नेसम्म सेवा दिन सक्ने कुराहरूलाई चाहिँ अब भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर चाहिँ अब दुःख दिने कामहरू जहाँ पनि भइरहेको छ।
कहिले को हुँदैन, यो फाटको मान्छे हुँदैन, त्यो फाटको मान्छे हुँदै हुँदैन। यहाँ कहाँ भक्तिपुरदेखि कहाँदेखि आउनुपर्छ, यहाँ सहज रूपले हुने कुरै भएन।
कार्यालय समयभन्दा अगाडि पनि कर्मचारीहरू चाहिँ कार्यालय छोडेर गइसकेका हुन्छन्, त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ समस्या परिरहेको हुन्छ।
कसैले राम्रोसँग काम गरिदिनुहुन्छ, अब हामीले नबुझेको कुराहरू नजानेको कुराहरू के हो भनेर सोध्यो भने राम्रोसँग भनिदिनुहुन्छ। कसैले चाहिँ यतातिर फर्केर अनि वास्तै गर्नुहुन्न।
कहिले के मिलेन भनिदिन्छ, कहिले के मिलेन भनिदिन्छ, त्यसै गरेर अल्मल्याएर राख्छ नि। कर्मचारीको काम त के छ, तलब पाकिहाल्छ, भत्ता पाकिहाल्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी चालक अनुमति पत्र नवीकरण र वितरण किन सहज नभएको होला? ए सेवाग्राहीप्रति उत्तरदायी नभएर, बी दक्ष कर्मचारीको अभाव र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सेवाग्राहीप्रति उत्तरदायी नभएरमा 40%, बी दक्ष कर्मचारीको अभावमा 25% र सी कमिसनको खेलमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सुशासनका लागि को बढी जिम्मेवार हुनुपर्छ? ए नेता, बी कर्मचारी प्रशासन र सी नागरिक। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। अनुदान सम्झौता भएको 6 महिना पुगिसक्दा पनि काठमाडौँ उपत्यकाका भूकम्प पीड़ितले पहिलो किस्ता बापतको 50,000 रूपियाँ अनुदान पाउन सकेका छैनन्। झन्झटिलो अनुदान प्रक्रियाले पीड़ितलाई झनै अन्यल बनाएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 साता अघि नै पहिलो किस्ता बापतको रकम पठाइसकेको जनाए पनि पीडितको खातामा अझै पैसा पुगेको छैन। जिल्ला विकास समितिले भने नगरपालिका वडा कार्यालयबाट सम्झौता गरी पठाए बमोजिमका बैंकहरूलाई सबै लाभग्राहीको तथ्याङ्क पठाइसकेको जनाएको छ।
जनशक्ति प्राप्त नभए पनि हामीले हाम्रा जनशक्तिहरूलाई उपयोग गरेर त्यसको त्यो अवस्था आउन दिएका छैनौँ। तर ब्याङ्कहरू पहिचान गर्न नै लामो समयसम्म पहिचान हुन सकेन। एनआरएबाट ब्याङ्क पहिचान नै धेरै ढिलो मात्र भएर आयो।
बालबच्चा त्यतिकै बसिरहेको छन्, भाँडाकुँडा छैन, बस्ती छाप्रोमा बस्नु परिरहेको छ, घाम शीत प्यास छ, यस्तो छ। अब अन्यल त अन्यलै भयो, पैसा छैन, हतार हतारमा आफ्नो घर जग्गा बनाउनु परेको छ, छाप्रो बनाउनु परेको छ। यहाँ चाहिँ सरकारले गर्छ गर्छ गर्छ, कहिले गर्छ कहिले गर्छ थाहा छैन।
वडा कार्यालयबाट सम्पूर्ण कागजात पठाइसकेकाले सहज रूपमा बैंक खाता खोल्न सक्ने जनाएको छ, तर प्रक्रिया झन्झटिलो भएको भूकम्प पीडित बताउँछन्।
दुईटा फोटो र सम्झौता पत्र लिएर गएपछि खाता खोलिदिन्छ त्यहीँ, अनि त्यही खातामा पैसा जम्मा गरिदिन्छ, अनि त्यहीबाट निकाल्ने हो।
त्यो कहिले के फोटो कपी भनिरहेछ, कहिले के फोटो कपी भनिरहेछ। त्यो 50,000 लिनलाई पनि धेरै धेरै गाह्रो हुने भइसक्यो। 3 किस्ता भनेको 50,000लाई यस्तो छ, दोस्रो किस्तामा कहिले हो, तेस्रो किस्ता कहिले हो।
डबल डबल यो चाहिँ नि खै अब ब्याङ्क किन सारेको हो थाहा छैन। सबै कमिसनको खेल हो कि ब्याङ्कको।
उपत्यकाका केही बैंकले जनशक्ति अभाव रहेको भन्दै पीडितलाई खाता खोल्ने सेवा दिन चाहेका छैनन् भने केहीले पुनर्निर्माण प्राधिकरणबाटै समयमा तथ्याङ्क नआएकाले खातामा पैसा पठाउन ढिलाइ भएको बताएका छन्।
आइतबार आयो, अब आजदेखि पैसा वितरण गर्ने भन्ने कुराहरू न्युजमा आइसकेपछि चाहिँ उहाँहरूले त्यसैको लागि उहाँहरू अहिले आएर चाहिँ एकाउन्टहरू अपडेट गर्ने कामहरू भइरहेछ।
एनआरएले दिनुपर्ने डाटाहरू जुन हाम्रो हेड अफिसमा जान्छ, अनि त्यो डाटाको आधारमा डमी एकाउन्ट खोल्छ, डमी एकाउन्ट खोलेर ब्रान्चमा आउँछ, त्यो अहिलेसम्म चाहिँ ब्रान्चमा नआएको हुनाले त्यस्तो भयो।
प्रशासनिक चुस्तता नहुँदा 21 महिनादेखि घर बनाउन सरकारी अनुदान पर्खिरहेका भूकम्प पीडितले झनै शास्ति पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ भक्तपुरबाट सुन्दर शिल्पकार र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणमा 10 वर्षपछि आधिकारिक कर्मचारी युनियनको चुनाव हुने टुङ्गो लागेको छ। प्राधिकरणमा आधिकारिक युनियनको चुनाव आउँदो फागुन 18 गते गर्ने निश्चित भएको हो। प्राधिकरण व्यवस्थापनले फागुन 18 गते निर्वाचन गर्ने तयारी थालेको छ। आधिकारिक कर्मचारी युनियनको निर्वाचनपछि प्राधिकरणको कार्यप्रणालीमा सहजता आउने प्राधिकरण बोर्ड सञ्चालक समितिका पूर्व सदस्य कृष्ण दुलाल बताउनुहुन्छ।
सुन्नुपर्ने हुन्छ, एउटा युनियनले मानिदिने, अर्कोले नमानिदिने, अर्कोले मान्ने, अर्कोले नमान्ने अवस्था आउँछ। तर आधिकारिक भएर इलेक्सनमा आइसकेपछि अरूले के हुन्छ भने उसले जितेपछि उसको टर्मभरि अरूले पनि उसको कुरा सुन्नुपर्छ र उसले पनि एउटा सहमतिको वातावरण बनाएर लिएर आउँछ र म्यानेजमेन्टलाई त धेरै सजिलो हुन्छ। म्यानेजमेन्टलाई त अहिले त लथालिङ्गकै अवस्था छ, त्यहाँ सबै आधिकारिक जस्तो छन्, अहिले त सबै छवटै आधिकारिक जस्तो छन्, कुनैले मान्ने कुनैले नमान्ने हामी देखिरहेको छौँ। हरेक इस्युमा एउटाको वक्तव्य आउने, अर्कोले विरोध गर्ने, एउटाले समर्थन गर्ने, त्यो कारणले नै चुनाव हुन जरुरी छ।
प्राधिकरणमा हाल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका दल आबद्ध कर्मचारी संगठन क्रियाशील छन्।
पूर्वी पहाडी जिल्लालाई तराईसँग जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको तमोर काबेली करिडोरमा साना यातायातका साधन सञ्चालनमा आएका छन्। ताप्लेजुङका दुर्गम क्षेत्रका बासिन्दाको यातायात पहुँच र आर्थिक गतिविधिसँग जोडिएको यो करिडोरमा यातायात सञ्चालन भएपछि स्थानीयलाई फाइदा पुगेको छ।
धनकुटाको मूलघाटबाट पाँचथर ताप्लेजुङ हुँदै चीन जोड्ने लक्ष्य राखिएको 180 मध्ये 114 किलोमिटर सडकको ट्र्याक खुलेको छ। धनकुटाको मूलघाटदेखि पाँचथरसम्मको करिब 50 किलोमिटरमा यातायातका साधन चल्न थालेका छन्। 2066 सालमा निर्माण सुरु भएको यो सडकमा अहिले पाँचथरको फिरिम र मौवा लगायत स्थानबाट दैनिक दर्जन बढी साना सवारी धनकुटा र धरानका लागि छुट्ने गरेका छन्। स्वास्थ्य उपचार, शिक्षा, व्यापार र दैनिक उपभोग्य सामग्रीका लागि 3 दिनसम्म पैदल हिँड्नुपर्ने यस क्षेत्रका बासिन्दालाई अहिले निकै राहत पुगेको छ।
मेरै ज्यान हो, यो बाटोमा ढाकर खकन्तोकमा बोकेर धरानको नुन घरमा लगिन्थ्यो, 5-7 दिन लगाएर लानु पर्थ्यो। 1 किलो 2 किलो बोकेर साध्य हुने कुरो भएन। अब आइसकेपछि लगभग बोरा पटापटै बोकेर जानुपर्ने थियो, त्यस्तो स्थिति थियो। यो स्थिति हामीले सपनामा पनि यस्तो हुन्छ र हामीले यति सहज ढङ्गले बाँच्छौँ भन्ने सोचेका थिएनौँ।
अहिले ताप्लेजुङबाट झापाको बिर्तामोड पुग्न करिब 240 तथा पाँचथरको फिरिमबाट 156 किलोमिटर रहेको छ। यो सडक पूर्ण रूपमा सञ्चालनमा आए ताप्लेजुङबाट 129 किलोमिटरमै धनकुटाको मूलघाट स्थित कोशी राजमार्गमा पुग्न सकिन्छ।
यो बाटो कतिखेर खुल्छ भनेर पर्खे जतिकै ट्र्याक खुलेकै तेस्रो दिनबाट चाहिँ उद्घाटन भयो। त्यस पछाडि मौवा, आङ्ना, ओलाने, हाँगुङ हुँदै अहिले त्यसभन्दा उत्तरतिर चाहिँ यासोक, स्याब्रुम्बा, रानीगाउँ, आङसराङ, त्यस पछाडि अब त माङजाङ लगायत लगभग 9-10 गाविसले चाहिँ यसको फाइदा लिइरहेको छ।
चालु आर्थिक वर्षमा यो सडकको पाँचथर खण्डका लागि 8 र ताप्लेजुङ खण्डमा 4 करोड रुपियाँ बजेट विनियोजन गरिएको उत्तर दक्षिण सडक आयोजनाको ताप्लेजुङ कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, पाँचथर।
सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको स्वास्थ्य बिमा रकम बढाएर 20 लाख रुपैयाँ पुर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज पत्रकार सम्मेलन गरी स्वास्थ्य बिमा रकम 5 लाख बढाएर 20 लाख पुर्याइएको बताउनु भएको हो। मृगौला, क्यान्सर, मुटु रोग लगायतका 15 प्रकारका रोगका लागि थप 5 लाख बिमाङ्क बराबरको बिमा रकम थप गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीका क्रममा दुर्घटनामा परेका वा जीवन गुमाएका कामदारलाई दिइने आर्थिक सहायतामा 4 लाख वृद्धि गरी 7 लाख रुपैयाँ पुर्याइएको छ। यससँगै रोजगारीका क्रममा विदेशमा दुर्घटना भए कामदार वा उसको परिवारले बीमा र सरकारबाट गरी 27 लाख रुपैयाँसम्म क्षतिपूर्ति पाउनेछन्। नयाँ व्यवस्था आउँदो फागुन 1 गतेबाट लागू हुनेछ।
सम्बन्धित बीमा कम्पनीबाट 20 लाखसम्म बीमा रकम पाउन सक्नेछन्। यो व्यवस्था मिति 73 फाल्गुन 1 गतेबाट लागू हुनेछ।
सरकारले छिट्टै भारत जाने कामदारलाई पनि बीमामा आबद्ध गराउने भएको छ। सरकारले मेडिकल फेल भएर फर्किएका कामदारलाई पनि क्षतिपूर्ति दिलाउने भएको छ। त्यस्तै विदेशमा बिरामी भएका र जेल सजाय भोगिरहेकाहरूको बीमा नवीकरण शुल्क सरकारले बेहोर्ने व्यवस्था थप 3 महिनासम्म कायम रहने भएको छ। प्रधानमन्त्री दाहालले बाहिरका रोजगारदाताबाट भन्दा पनि नेपालकै कर्मचारी तन्त्र, अध्यागमनका अधिकारी र म्यानपावर कम्पनीबाट कामदारहरू प्रताडित भएको भन्दै त्यसका लागि सुधारको पहल भइरहेको जानकारी दिनुभयो।
भने र सायद तपाईहरुले पनि संचार क्षेत्रले पनि यो महसुस गरेको होला, कतिपय देशमा गएका नेपालीहरूले दुःख पाउनुको कारण विदेश होइन, नेपालकै चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो अध्यागमन विभाग चाहिँ को कमजोरी र यहाँका मेनपावर कम्पनीहरूका कतिपय कमी कमजोरीहरू चाहिँ बढी जिम्मेवार भएको देखियो।
त्यस्तै सरकारले मलेसिया जाँदा कामदारसँग रकम उठाउने बिचौलियालाई पनि हटाउने भएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले आउँदो मन्त्री परिषद बैठकले नेपाली कामदार धेरै रहेका देशमा राजदूत नियुक्ति गर्ने जानकारी दिनुभयो। संसदको सार्वजनिक लेखा समितिले पुँजीगत लाभ कर सबै असुल नगरी एनसेललाई 4G सेवा सञ्चालनको अनुमति नदिन निर्देशन दिएको छ। आज बसेको बैठकले सबै कर चुक्ता नगरी 4G अनुमति नदिन सूचना तथा संचार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। साथै 3 महिनाभित्र लाभ कर चुक्ता नगरे समिति कडा रूपमा अघि बढ्ने समितिका सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो। एनसेलको स्वामित्व एक्जियाटा कम्पनीले किनेपछि तिर्नुपर्ने पुँजीगत लाभ कर नतिरेको विषय लामो समयदेखि विवादमा रहेको छ। करिब 1.5 अर्ब रुपैयाँमा खरिद बिक्री भएको कारोबारमा पुँजीगत लाभ कर भुक्तान गर्न बाँकी छ। बैठकमा यही कर चुक्ता नगरी कुनै पनि सुविधा दिन नहुने माग सांसदहरूले राखेका थिए। समितिले एक साता अघि पनि संचार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई बोलाएर छलफल गरेको थियो। यही माघ 2 गते बसेको लेखा समिति बैठकले पुँजीगत लाभ कर 3 महिनाभित्र उठाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। पाल्पाको जरे पिपल सिताके च्याउका लागि प्रसिद्ध बनेको छ। धेरै दुःख गर्न नपर्ने र एक पटक लगाएपछि वर्षौंसम्म आम्दानी दिने सिताके च्याउ उत्पादनमा जरे पिपलका किसानको आकर्षण बढेको छ।
पाल्पा जरे पिपलका केशव कार्कीले केही वर्ष अगाडि गाउँमा भित्र्याएको जापानिज जातको सिताके च्याउको उत्पादन अहिले जरे पिपलभरि फैलिएको छ। स्थानीयले जरे पिपललाई सिताके च्याउको नमुना गाउँका रूपमा परिचित मात्रै गराएका छैनन्, घर व्यवहार, छोराछोरी पढाई खर्च पनि च्याउ खेतीबाटै टारेका छन्।
हामी 8 जना परिवार छौँ। सीताको च्याउको 2000 सम्म मुढा छ। दैनिक हामीले 7देखि 8 हजारसम्म कमाइरहन्छौँ र भाइ बहिनी पढाउन, घर खर्च चलाउन सजिलो भइरहेछ।
दिनको चाहिँ 100 किलोसम्म उत्पादन हुन्छ कुनै कुनै दिनमा, र 50 किलो घटेको छैन। यो उत्पादन त हाम्रो यहीँ लोकलमै मात्रै बिकिराखेको छ, हामी बाहिर टाढा पुग्नै परेको छैन।
जरे पिपलमा कृषि विकास कार्यालयले समेत समूह बनाएर च्याउ खेती लक्षित कार्यक्रम सञ्चालन गरेको छ। बजारको कुनै समस्या नरहेको सिताके च्याउ बिक्रीबाट मासिक 50,000 सम्म कमाउने गरेको किसानहरू बताउँछन्। जरे पिपलमा उत्पादित च्याउ बुटवलमा समेत निर्यात हुने गरेको छ।
नमुना हामी पाल्पा सिताको चिया उद्योग बनाउँदैछौँ र हामीलाई मार्केटको पनि केही समस्या छैन। तालपा, बुटोल, तानसेनबाट मान्छे काठमाडौँबाट मागेर चाहिँ मारामार छ कि दिनको 5 क्विन्टलदेखि 10 क्विन्टल चिया पनि हामीलाई समस्या छैन।
पाल्पाको जरे पिपल बाहेक तानसेन, मित्याल, तेलघा, मस्याम लगायतका स्थानमा समेत छिताके च्याउ खेती गर्ने कृषकको संख्या बढेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
5 वर्ष अघिसम्म बाँके, सुर्खेत लगायत जिल्लाबाट करोडौंको तरकारी आयात हुने जाजरकोट अहिले तरकारीमा आत्मनिर्भर बनेको छ। यहाँका किसान व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेतीमा लागेपछि जाजरकोट तरकारीमा आत्मनिर्भर बनेको हो। पछिल्लो समय जाजरकोटका किसानमा तरकारी खेतीको आकर्षण बढेको छ। खलंगा, कालेगाउँ, पिपे, मैदे, रिसाङ, पुलमटेला, कासतरा, इबर, भेरेखर्क क्षेत्र तरकारी खेतीको पकेट क्षेत्र मानिएका छन्। यहाँका 600 व्यवसायी किसानले 800 हेक्टर जमिनमा 6000 भन्दा बढी मेट्रिक टन तरकारी उत्पादन गर्ने गरेका छन्। किसानले काउली, बन्दा, गोलभेडा, आलु, प्याज लगायत मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दै आएका छन्। तरकारीबाट एउटै घर परिवारले वार्षिक 2 लाखदेखि 5 लाख रुपैयाँसम्म आमदानी गर्दै आएको बताएका छन्। जिल्लामा खपत नभएको तरकारी सुर्खेत, दैलेख लगायत जिल्लामा समेत निर्यात हुने गरेको छ। तनहुको साबुङ, भगवतीपुर, रिस्ती र घिरिङ सुन्धरा गाविसका महिलालाई अचेल घर खर्च चलाउन अर्काको भर पर्नु परेको छैन। केही वर्ष अघिसम्म चुलो चौकोमै सीमित यहाँका महिलाहरू अहिले व्यावसायिक बाख्रा पालनमा लागेपछि आत्मनिर्भर बनेका छन्।
दुर्गम साबुङ भगवतीपुर रिस्ती र घिरिङ सुन्धारा गाविसका 3000 भन्दा बढी महिला व्यावसायिक बाख्रा पालनमा लागेका छन्। बाख्रा पालनपछि घर व्यवहार चलाउन सक्षम भएको व्यवसायी महिलाहरू बताउँछन्।
बाख्रा नपाल्दा भन्दा पाल्दा अलिअलि केही होला, यस्तो बच्चाहरूलाई खाजा पानी यसो पढाउने त्यस्तोको पनि साथ पाइरहेको छु।
बाख्रा पालेर हाम्रो आम्दानी के अरे त्यही महिनाको वर्षको 40,000बाट 1 लाखसम्म पुग्न सक्छ। त्यहीबाट हामीले निर्भर गरिरहेछ।
विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट बाख्रा पालन सम्बन्धी तालिमका साथै अनुदान पाएपछि महिलाहरू व्यावसायिक बाख्रा पालनमा लागेका हुन्।
जिल्ला पशु सेवा कार्यालय तनहुँले पनि विगत 8-10 वर्ष अगाडिदेखि नै यो व्यावसायिक बाख्रा पालन गर्ने जुन महिला उद्यमी कृषकहरूलाई अलिकति यो अनुदानको पनि व्यवस्था गरेको हुनाले यो अनुदानतिर पनि आकर्षण भएको।
बाख्रा पालनबाट छोराछोरीको शिक्षा र पालन पोषणका साथै अन्य घर खर्च चलाउन सक्षम तनहुँका यी महिलाबाट अरूले पनि पाठ सिक्ने कि? कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 24 अङ्क भन्दा धेरैले ओह्रालो लागेको छ। नेप्सेमा सूचीकृत सबै समूह घटेपछि समग्र बजार परिसूचक नकारात्मक बनेको हो। बीमा, वाणिज्य ब्याङ्क, होटल, विकास ब्याङ्क, जलविद्युतमा भारी गिरावट आउँदा नेप्से 24.89 अङ्कले घटेर 1432.99 अङ्कमा झरेको छ। बजार परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। आज 130 कम्पनीको 38 करोड 57 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार करिब 8 अङ्कले घटेको बजारमा करिब 44 करोड रुपैयाँको शेयर किनबेच भएको थियो। हनुमान ढोका दरबार क्षेत्रमा रहेको त्रैलोक्य मोहन लक्ष्मी नारायण मन्दिर ठेक्का प्रणालीबाट पुनर्निर्माण गर्न नहुने भन्दै स्थानीय बासिन्दाले निर्माण स्थलमा तालाबन्दी गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका गद्दी बैठक अगाडिको सो मन्दिर ठेक्का प्रणालीबाट पुनर्निर्माण गर्दा पुरातात्विक महत्व हराउने भन्दै स्थानीयले विरोध गरेका हुन्। त्रैलोक्य मोहन लक्ष्मीनारायणको नामले परिचित दशावतार मन्दिर स्थानीय र पुरातत्वविदहरूको उपस्थितिमा पुनर्निर्माण गर्नुपर्ने उनीहरूको भनाइ छ।
किसिमले गर्नुपर्ने काममा
ताप्लेजुङको पाथिभरा क्षेत्रको देउराली सामुदायिक वनमा हिजोदेखि लागेको आगो नियन्त्रणमा आएको छ। सोमबार दिउँसो 3 बजेदेखि हाङदेवा गाविसको जंगल क्षेत्रमा लागेको आगो नियन्त्रण गर्न सदरमुकामबाट सुरक्षाकर्मी परिचालन गरिएको छ। अग्नि रेखा कोरेर आगो नियन्त्रणमा लिने प्रयास भइरहेको स्थानीय बासिन्दाले जनाएका छन्।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा चुनावको मिति तोक्ने अधिकार, स्थानीय तहको चुनाव, लोकतन्त्रको अभ्यास लगायतका विषयले बढी चर्चा पाए। लोकतन्त्रमा निष्पक्ष चुनावका विषयमा केदार मरासिनीको ट्वीट छ, लोकतन्त्र संस्थागत गर्न सबै तहका निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ। आफ्नो अनुकूलतामा चुनाव गराउने दलीय प्रवृत्ति राम्रो होइन। निर्दलीय निर्वाचनको चर्चा चलिरहेका बेला सूर्यराज आचार्य ट्वीट गर्नुहुन्छ, स्थानीय तहमा निर्दलीय निर्वाचन गर्ने प्रस्ताव धेरै हिसाबले सकारात्मक छ। लागू हुन सकेमा समाजको अनावश्यक दलीयकरण मत्थर हुने आश गर्न सकिन्छ। सबैले आफूलाई दिने स्वघोषित उपाधिप्रति व्यङ्ग्य गर्दै सुरेश ढकाल लेख्नुहुन्छ, ज्ञानी, बुद्धिजीवी, विवेकशील, प्रगतिशील, आधुनिक, पुरातनपन्थी, राष्ट्रवादी आदि इत्यादि यो आफैले आफैलाई दिने हो कि अरूले तौलने र भन्ने हुन्। फरक प्रसंगमा नीलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, जब असल र इमान्दारहरू हच्कन्छन्, उठ्दैनन् र अगाडि बढ्दैनन्, तब खराब र बेइमानहरूले हालीमुहाली गर्दछन्, तब शब्दहरूले अर्थ गुमाउँछन्, अनर्थ भइरहन्छ। र दिनेश अधिकारी फेसबुकमा लेख्नुहुन्छ, यो देशमा व्यक्ति पिच्छेका माग छन्, लोकतन्त्र साह्रै सस्तो भयो है।
नेपाल ओलम्पिक कमिटिको वर्षौंदेखिको वैधानिकता विवाद पुनः उत्कर्षमा पुगेको छ। सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गराउन गृह मन्त्रालयको निर्देशनमा ललितपुर प्रशासन कार्यालयको पत्रसहित सातदोबाटो स्थित ओलम्पिक भवन पुगेको रुक्म शमशेर राणा अध्यक्ष रहेको कमिटिले कार्यालयमा ताला लगाएपछि विवाद थप झुलिएको हो।
सोमबार उपाध्यक्ष किशोर बहादुर सिंहको नेतृत्वमा राणा पक्षले ओलम्पिक भवनमा ताला लगाएको थियो। जिल्ला प्रशासनको आडमा ताला लगाएपछि विवाद फेरि एकपटक छताछुल्ल भएको छ।
हरेक देशमा ओलम्पिक कमिटी त्यो ओलम्पिक कमिटी हुन्छ जुन चाहिँ नि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र ओलम्पिक काउन्सिल अफ एसियाले मान्यता दिएको ओलम्पिक कमिटी मात्र ओलम्पिक कमिटी हुन्छ। उसले मात्र काम कारवाहीहरू गर्न सक्छ, उसले मात्र राष्ट्रको प्रतिनिधित्व गराउँदै बृहत खेलकुदहरूमा जस्तै South Asian Game, Asian Game, Olympic जस्ता खेलहरूमा चाहिँ सहभागी गराउने कामहरू गर्न सक्छ।
त्यो अन्तर्राष्ट्रिय मान्यता ल्याउने नल्याउने हामी पनि भोलि भन्छौँ नि, तपाईँले पनि नेसनल ल्याएको तपाईँको कहाँ छ त दर्ता, कहाँ छ त? हामी पनि त त्योमा जान सक्छौँ नि त। दर्तै नभइकन चाहिँ नि कसरी तपाईँले काम गरिरहेको छ? उहाँ त इलिगल हुनुहुन्छ। अनि यो प्रहरी साथीहरूले चाहिँ किन सहयोग गर्नु भइरहेछ भने मैले बुझिरहेको छैन। इलिगल मान्छेलाई सहयोग गर्नु भइरहेछ भने कहाँ छ स्थायित्व उहाँहरूको? ओलम्पिक कमिटी भनेको सुप्रिम कोर्टले कसलाई दिएको छ?
2063 सालमा पुनरावेदन अदालतको अन्तरिम आदेशका बावजुद ध्रुव प्रधान अध्यक्ष र जीवनराम श्रेष्ठ महासचिव रहेको कमिटिलाई सर्वोच्च अदालतले 2067 असोज 18मा वैधानिक ठहर गरेको थियो। तर अदालतको अन्तरिम आदेशलाई चुनौती दिँदै ओलम्पिक कमिटिको निर्वाचन भयो। एक वर्षपछि निर्वाचन अवैधानिक भएको भन्दै सर्वोच्चमा दायर रिटमा अदालतले रुक्म शमशेर राणा अध्यक्ष रहेको पुरानै कमिटी वैधानिक भएको निर्णय गरेको थियो। सर्वोच्चको 2067 को निर्णय कार्यान्वयनका लागि भन्दै गृहले मंसिर 29 गते ललितपुर जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। 2 महिनासम्म चुपचाप बसेका राणा समर्थित पदाधिकारी वैधानिकता खोज्दै ओलम्पिक पुग्दा विवादले उग्र रूप लिएको छ। पटक पटकका विवादसँगै सन् 2019मा नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको अगुवाई कसले गर्ने भन्नेमा पनि प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
बंगलादेशको नारायणगंज क्लबलाई हराउँदै संकटा पोखरामा जारी आहाराला गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको खेलमा संकटाले नारायणगंजलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै सेमी फाइनल पक्का पारेको हो। संकटाका जितमा निराजन खड्का र विश्वास श्रेष्ठले एक एक गोल गरे। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोल रहित बराबरी भएको थियो। दोस्रो हाफको 53 मिनटमा विश्वास श्रेष्ठको फ्रीकिकमा निराजनले हेड मार्फत गोल गरेपछि संकटाले 1-0 को अग्रता लियो। संकटाका लागि श्रेष्ठले नै अर्को गोल गरे। यससँगै सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा आर्मी र सहारा क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै फ्रान्सको राजधानी पेरिसमा सिसाका ससाना टुक्रा जोडेर तयार पारिएका पोसाक प्रदर्शनीका दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।